गजल गंगा। भविष्य मेरो बनाउनुभयो बेकार हजुरले, भविष्य मेरो बनाउनुभयो बेकार हजुरले, आखिर किन गर्नुभयो झुटो प्यार हजुरले, भविष्य मेरो बनाउनुभयो बेकार हजुरले। म दुनियाँबाट हराएपछि खोज्नु भएछ, म दुनियाँबाट हराएपछि खोज्नु भएछ, सम्झिन गर्नुभएछ निकै हतार हजुरले, भविष्य मेरो बनाउनुभयो बेकार हजुरले। एक पटक घर त्यागेर हेर्नुहोस् बुद्धले जस्तै, एक पटक घर त्यागेर हेर्नुहोस् बुद्धले जस्तै, अनि बुझ्नुहुन्छ यो सारा संसार हजुरले, मेरो भविष्य बनाउनुभयो बेकार हजुरले। पहिला आफै काट्नुभयो मेरा खुट्टाहरू, पहिला आफै काट्नुभयो मेरा खुट्टाहरू, अनि पठाउनुभयो जुत्ता उपहार हजुरले, भविष्य मेरो बनाउनुभयो बेकार हजुरले। यो कस्तो परीक्षा लिनुभयो आगो दिएर, यो कस्तो परीक्षा लिनुभयो आगो दिएर, मट्टी तेलको नदी गराउनुभयो पार हजुरले, भविष्य मेरो बनाउनुभयो बेकार हजुरले, आखिर किन गर्नुभयो झुटो प्यार हजुरले, भविष्य मेरो बनाउनुभयो बेकार हजुरले। अत्तरिया साथ कैलाली घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र धीरज भट्ट सरोवरजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजल मन, आज पनि तपाईँको सामीप्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। प्रिय गजल मन, र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई आज पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई गजल मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू सम्मानपूर्वक पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। स्वरूपराज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगाको पहिलो लहरमा साभार गर्यौं। प्रिय गजल मन, मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा।
प्रिय गजल मन, अब भने तपाईकै गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्नतर्फ लाग्छौं। पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको छ दोधरा चाँदनी नगरपालिका 1बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र मनोज भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। थाहै नदी जिन्दगीमा तिमी आयो जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयो जस्तो लाग्यो, कता कता मनमुटुमा तिमी छायो जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयो जस्तो लाग्यो। तिमी बिना एक्लै थियो संसार मेरो पनि, तिमी बिना एक्लै थियो संसार मेरो पनि, आज भने तिमीले नै माया लायो जस्तो लाग्यो, कता कता मनमुटुमा तिमी छायो जस्तो लाग्यो। पढाइ नै जगतको भन्दा ध्यान माग्न हुने तिमी, पढाइ नै जगतको भन्दा ध्यान माग्न हुने तिमी, जिन्दगीमा नै भूल तिमी जस्तो धायो जस्तो लाग्यो, कता कता मनमुटुमा तिमी छायो जस्तो लाग्यो। हिन्दी अनि अंग्रेजीको गिन्ती रम्ने तिमी, हिन्दी अनि अंग्रेजीको गिन्ती रम्ने तिमी, हो कि हैन मुटु छाम्दै गीत गायो जस्तो लाग्यो, कता कता मनमुटुमा तिमी छायो जस्तो लाग्यो, थाहै नदी जिन्दगीमा तिमी आयो जस्तो लाग्यो, कता कता मनमुटुमा तिमी छायो जस्तो लाग्यो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको थियो। दोधरा चाँदनी नगरपालिका 1बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र मनोज भट्टजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं हामी। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकी गजलहरूसँग सहयात्रा गर्ने गर्छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। हर पल हर क्षण उसकै यादले सताएपछि, हर पल हर क्षण उसकै यादले सताएपछि, मेरो साथीले मेरी प्रेमिकाको सिउँदो रंगाएपछि, हर पल हर क्षण उसकै यादले सताएपछि। पाउनु मात्र हैन गुमाउनु पनि माया हो त्यसैले, पाउनु मात्र हैन गुमाउनु पनि माया हो त्यसैले, रोक्न सकिन उसलाई पराईको हात समाएपछि, हर पल हर क्षण उसकै यादले सताएपछि। अरे मैले कसको निम्तो स्वीकार गर्नु पर्ला यहाँ, अरे मैले कसको निम्तो स्वीकार गर्नु पर्ला यहाँ, यता प्रेमिकाले उता साथीले निम्तो पठाएपछि, हर क्षण हर पल उसकै यादले सताएपछि। जानु त मैले दुवैतिर हो गइदिउँला हाँसी हाँसी, जानु त मैले दुवैतिर हो गइदिउँला हाँसी हाँसी, उनी पक्कै रुनेछिन् मैले यसरी रमाएपछि, हर पल हर क्षण उसकै यादले सताएपछि, मेरो साथीले मेरी प्रेमिकाको सिउँदो रंगाएपछि, हर पल हर क्षण उसकै यादले सताएपछि। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगा तपाई हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं, तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौं। प्रिय गजल मन, यति नै बेला साङ्गीतिक गजल तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। सन्तोष रुचाल र अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल आँखाहरू बिसाउँदा नि तिमीलाई हेर्दै निदाउँ, बिउझेर हेर्दा पनि तिमीलाई देख्न पाऊँ।
आँखाहरू बिसाउँदा नि तिमीलाई हेर्दै निदाउँ, बिउझिएर हेर्दा पनि तिमीलाई देख्न पाऊ।
आँखाहरू बिसाउँदा नि तिमीलाई हेर्दै निदाउँ, बिउझेर हेर्दा पनि तिमीलाई देख्न पाऊँ। प्रिय गजल मन, सन्तोष रुचाल र अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो हामी तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दीपक ठगुन्नाजीले प्रेषित गर्नुभएको छ। मालिकार्जुन गाउँपालिका 6 दार्चुला घर भई हाल चाहिँ धनगढीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक ठगुन्नाजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। नसोधेर कुनै हालचाल फिर्ता लिएर आऊ, नसोधेर कुनै हालचाल फिर्ता लिएर आऊ, बरु भइरहोस् आँसुताल फिर्ता लिएर आऊ, नसोधेर कुनै हालचाल फिर्ता लिएर आऊ। पराई भइहाल्यौ साथमा राखेर के गरौँ अब म, पराई भइहाल्यौ साथमा राखेर के गरौँ अब म, चाहिँदैन तिम्रो चिनो रुमाल फिर्ता लिएर जाऊ, नसोधेर कुनै हालचाल फिर्ता लिएर जाऊ। बनाउनु हुनेले घर बनाइहाल्छन् पीडितहरूको, बनाउनु हुनेले घर बनाइहाल्छन् पीडितहरूले, सरकार त्यो तिम्रो त्रिपाल फिर्ता लिएर जाऊ, नसोधेर कुनै हालचाल फिर्ता लिएर जाऊ। मिनी स्कर्ट लगाउने भएकी रहेछिन् मेरी उनी, मिनी स्कर्ट लगाउने भएकी रहेछिन् मेरी उनी, लगाउँदिनन् कुर्ता सुरुवाल फिर्ता लिएर जाऊ, नसोधेर कुनै हालचाल फिर्ता लिएर जाऊ। स्वार्थी प्रेम बोकेर आउँदैछौ फेरि पनि तिमी, स्वार्थी प्रेम बोकेर आउँदैछौ फेरि पनि तिमी, बनाउनु छैन जीवन कंगाल फिर्ता लिएर आऊ, नसोधेर कुनै हालचाल फिर्ता लिएर आऊ, बरु भइरहोस् आँसुताल फिर्ता लिएर आऊ, नसोधेर कुनै हालचाल फिर्ता लिएर आऊ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दीपक ठगुन्नाजीले प्रेषित गर्नुभएको थियो। मल्लिकार्जुन गाउँपालिका 6 दार्चुला घर भई हाल चाहिँ धनगढीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक ठगुन्नाजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। कार्यक्रम गजल गंगा सुन्न सक्नुहुन्छ तपाईँले हप्ताको 2 दिन सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईँकै गजलहरू तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकुट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी महावि कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं।
भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु, उसले गहभरि आँसु पारी सोधेको थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु। खबर पठाएकै होला बेला बेलामा उसलाई मैले, खबर पठाएकै होला बेला बेलामा उसलाई मैले, त्यही पनि भेट्नुभयो भने सम्झेको थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु। हुलाकी दाई मेरो पत्र पुगेन खै मायाको गाउँ, हुलाकी दाई मेरो पत्र पुगेन खै मायाको गाउँ, पत्र भन्दा नि खबर लानु पर्खिरा थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु। आउँछु भनी पर्खाएको कति भयो कति, आउँछु भनी पर्खाएको कति भयो कति, अति भयो फर्कियाओ पर्खिरा थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु। अति भयो टार्ने काम छोड्देऊ यार छिट्टै भनी, अति भयो टार्ने काम छोड्देऊ यार छिट्टै भनी, रुँदै गयौ छोडी सारा सम्झेको थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु। म भन्दा नि ठुलो आज खै के भएछ उसलाई, म भन्दा नि ठुलो आज खै के भएछ उसलाई, आइन वर्षेनी बित्यो सम्झेको थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु, गहभरि आँसु पारी सोधेको थियो भन्दिनु, भेट्यौ भने निष्ठुरीलाई सम्झेको थियो भन्दिनु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी मावि कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। कार्यक्रम गजल गंगामा तपाई पनि सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। विश्व नेपालीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल घाम र जुन झैँ भयौँ हामी।
घाम र जुन झैँ भयौँ हामी, घाम र जुन झैँ भयौँ हामी, अब हुन्न हुन्न हाम्रो मिलन।
घाम र जुन झैँ भयौँ हामी। प्रिय गजल मन, विश्व नेपालीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो हामी तपाईका ती गजलहरूलाई तपाईका आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको छ। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल अबको पालोमा कार्यक्रम गजल गंगामा साभार गर्छौं। तिमीलाई भुल्न त म सक्दैन भन्दैछ यो मन मेरो, तिमीलाई भुल्न त म सक्दैन भन्दैछ यो मन मेरो, तिमीदेखि टाढा रहन सक्दैन भन्दैछ यो मन मेरो, तिमीलाई भुल्न त म सक्दैन भन्दैछ यो मन मेरो। चाहे सारा संसार नै उलट पुलट किन नहोस्, चाहे सारा संसार नै उलट पुलट किन नहोस्, मलाई केवल तिमी चाहिन्छौ भन्दैछ यो मन मेरो, तिमीलाई भुल्न त म सक्दैन भन्दैछ यो मन मेरो। साथी त मेरा कति छन् कति गन्नै मुस्किल भए पनि, साथी त मेरा कति छन् कति गन्नै मुस्किल भए पनि, मेरा लागि तिमी नै खास छौ भन्दैछ यो मेरो मन। तिमीलाई भुल्न म सक्दैन भन्दैछ यो मेरो मन। पहिलो नजरमा नै तिमीसँग माया बसिहाल्यो प्रिय, पहिलो नजरमा नै तिमीसँग माया बसिहाल्यो प्रिय, अब तिमी मेरो जीवन भइसक्यौ भन्दैछ मेरो मन। तिमीलाई भुल्न म सक्दैन भन्दैछ मेरो मन। मलाई पुरै भरोसा छ कि मेरो हर चाल बुझिहाल्छौ, मलाई पुरै भरोसा छ कि मेरो हर चाल बुझिहाल्छौ, म त तिमीलाई धेरै माया गर्छु भन्दैछ मेरो मन। तिमीलाई भुल्न त म सक्दैन भन्दैछ मेरो मन। तिमीदेखि टाढा रहन सक्दैन भन्दैछ मेरो मन। तिमीलाई भुल्न त म सक्दैन भन्दैछ मेरो मन। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको थियो। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर महेन्द्रनगरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरमा पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 10 दैजीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। कसले भन्यो तिमीलाई म तिम्रो कुभलो चाहन्छु, कसले भन्यो तिमीलाई म तिम्रो कुभलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। कसले भन्यो तिमीलाई म तिम्रो कुभलो चाहन्छु। खुसी रहनु जहाँ छौ जोसँग छौ तिमी, खुसी रहनु जहाँ छौ जोसँग छौ तिमी, छाडी गयो बिरानो ठाउँमा म त मेरै जन्म थलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। विश्वास गर भन्यौ तिमीले औधी विश्वास गरे, विश्वास गर भन्यौ तिमीले औधी विश्वास गरे, विश्वासघाती भयौ तिमी सदा भलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। छोडी जानेहरू आखिर किन माया लाउँछन्, छोडी जानेहरू आखिर किन माया लाउँछन्, खेलवाड गर्यौ दिलको आखिर म त तिम्रै भलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। हिजो दिलमा भएको मान्छे आज अर्कै दिलमा फुलेछ, हिजो दिलमा भएको मान्छे आज अर्कै दिलमा फुलेछ, फुल्नु सधैँ मगमगाउनु बासना सदा भलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। प्रणय दिवसमा मात्र सीमित तिम्रो त्यो माया, प्रणय दिवसमा मात्र सीमित तिम्रो त्यो माया, सदा माया गर्नु उसलाई तिम्रो भलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। माया भने तिम्रो लागि साँच्चै खेल भएछ, माया भने तिम्रो लागि साँच्चै खेल भएछ, खेल्दा खेल्दै विलिन होला माया तिम्रो भलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। कसले भन्यो तिमीलाई म तिम्रो कुभलो चाहन्छु, म त सधैँ सफलता तिम्रो भलो चाहन्छु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 10 दैजीबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ।
प्रिय गजल मन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, बिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजल मन, अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी रामजीप्रति पनि हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त साभार गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी